स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु एकदमै सजिलोसँग यो औँला भएको मोजा बुन्न सिकाउँदैछु। यो सबै बुनाइ उल्टै उल्टो छ र एकदमै सजिलो पनि छ। मैले हजुरहरूलाई आज यो बुनाइ कसरी बुनिन्छ भनेर सिकाउँदैछु। यदि हजुरहरू भर्खरै मात्रै मेरो यो च्यानललाई हेर्दै हुनुहुन्छ र अझैसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोला अनि छेउमा बेल आइकन प्रेस गरिदिनुहोला र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि अवश्य दिनुहोला भन्दै मैले आज हजुरलाई यो औँला भएको मोजा डिजाइन सिकाउँदैछु। म सुरु गर्छु। म चाहिँ सुरुमा अब तिर लगाउँदैछु। मैले 11 नम्बरको काँतीले बुन्दैछु। सुरुमा मैले 50 घर तिर लगाउँछु। यो 30 देखि 38 नम्बर जुत्ता चप्पल लगाउने व्यक्तिको लागि हो। मैले सुरुमा यसरी 50 घर लगाउँछु। एक यही भइहाल्यो अनि 2 3 4 5 गरेर मैले यसरी नै 50 घर पुर्याउँछु। 50 घर तिर लगाएर यसरी एउटा काँटी ठुट्ने अनि सबै घर उल्टो सुल्टोबाटै उल्टै उल्टो बुन्नुपर्ने छ। एकदमै सजिलोसँग मोजाको डिजाइन सिकाउँदैछु। एक घर ठुट्ने अनि धागा अगाडि लिएर यसरी उल्टै उल्टो बुन्दै जाने। यो बुनाइ उल्टो बुनाइ हो। यसरी सबै घर उल्टो बुनेर सकिसकेपछि अब अर्कोपट्टि पनि उल्टै उल्टो बुन्नुपर्नेछ। यो मोजाको बुनाइ सबै घर उल्टै उल्टो बुनेर सक्नुपर्नेछ। यसरी धागा अगाडि ल्याउने अनि फेरि यो पट्टि पनि यसरी नै उल्टै उल्टो बुन्दै जाने। म यसरी नै धेरै बुन्छु। मैले यति बुनिसके, पुरै घर उल्टै उल्टो बनाएर यी दुवैपट्टि उल्टै उल्टो बुनेर यतिसम्म बनाइसकेको छु। यसमा मैले यस्तो घेरा गणेर कति घेराको औँलाको डिजाइन बनाउँदैछु भनेर मैले गणेर देखाउँदैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ठिक 30 लाइन बुनिसकेपछि मैले बनाउँदैछु। र यो जुन यो यस्तो खालको देखिन्छ यो सुल्टो मान्छु, जुन यो तिर लगाएको भाग छ र जुन यस्तो देखिन्छ यसलाई मैले उल्टो मान्ने छु। सुरुमा मैले यो बायाँ खुट्टाको मोजा बनाउँदैछु, त्यसपछि मैले दायाँ खुट्टाको बनाउने छु। बायाँ खुट्टाको मोजा बनाउनलाई औँठा बनाउनु पर्ने हुन्छ। त्यसैले यो सुल्टोपट्टि भयो र यो उल्टोपट्टि, उल्टोपट्टि अगाडिपट्टि गराएर निकाल्नु पर्नेछ। तर यो उल्टो सुल्टो नमान्दा पनि हुन्छ, केही फरक पर्दैन, दुवैपट्टि उल्टो बुनाइ छ। तर हजुरलाई उल्टो सुल्टो नै आवश्यक पर्छ भने मैले यहाँनिर यो तिर लगाएको भाग, यो तिर राम्रो देखिएको सुल्टो र यो अलिकति उल्टो जस्तो देखिएको भागलाई उल्टो बनाएको छु। अब मैले यति बुनेर धागा पनि चुडाइसकेको छु। योमा अर्को कलरको धागो जोड्दैछु। हजुरलाई यदि यही कलरको मनपर्छ भने यही कलरले पनि बनाउन सक्नुहुन्छ। र मैले यस्तो खालको धागो प्रयोग गर्दैछु यसमा। अब यसमा 50 घर छ। 50 घरमा मैले 16 घर यसको औँठाको भाग निकाल्दैछु। यो मैले सुरुमा बायाँ खुट्टाको अब उल्टो नै बुन्ने, यसरी यति राख्ने अनि यसरी उल्टो निकालेर अब यो दुईवटा बीच गाँठो पार्दिने। यसलाई अलिकति यति छुटाउँ। यसरी अब उल्टै उल्टो बुन्ने, यसरी नै। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 घर औँठाको भाग गराउने। बाँकी यो पट्टि चारवटा औँलाको भाग हुन्छ यो। अब यसलाई फेरि धागा योतिर ल्याउने अनि यसरी नै उल्टो बुन्ने। यो बायाँ खुट्टाको औँलाको भाग बन्दैछ। यसरी नै यसलाई फेरि अलिकता उल्टो बुन्नु पर्नेछ। मैले 1 2 3 4 5 6, 6 लाइन बुनिसके। यी बुनिसकेपछि मैले यसलाई बन्द गर्दैछु। अब यसलाई बिट मार्ने सुरुमा दुई घरलाई एक घर बनाउँदै जाने, दुई घरलाई एक घर, यसरी। यति चुडाएर यसैमा राखेर बन्द गर्ने। यसरी बन्द गरिसकेपछि अब यो पट्टि बुन्नु पर्नेछ। यसलाई पनि उल्टै उल्टो बुन्ने।
अब
योतिर 16 घर र योतिर 16 घर छुट्याएर अब बीचमा दुई घरलाई एक घर बनाउने।
1 2 दुई घरलाई यसरी उल्टो बुन्ने। त्यसपछि अब योतिर सरासर उल्टो बुन्ने। अब प्रत्येक लाइनमा यहाँनिर दुई घरलाई एक घर बनाएको ठाउँमा घर घटाउँदै जानुपर्नेछ। यसरी यो बायाँ खुट्टाको मोजाको सुरुमा औँलाको डिजाइन निकालेर पछाडिपट्टि यो बुनिन्छ भने दायाँपट्टिकोमा सुरुमा यो लाइन बुनेर औँला निकाल्नु पर्ने हुन्छ। अब यसलाई उल्टोपट्टि बुन्ने। उल्टोपट्टि पनि सरासर उल्टो। योतिरको एक घर अनि योतिरको एक घर अनि अगाडि दुई घरलाई एक घर बनाइएको घर यहाँनिर छ। यो बिचको यो घर गरेर तीन घरलाई सिधै एक घर गराउने, यी यसरी उल्टो बुनेर त्यसपछि बाँकी घर फेरि सरासर उल्टो। अब यहाँनिर दुवै लाइनमा तीन घरलाई एक घर, तीन घरलाई एक घर बनाउँदै घटाउनु पर्नेछ। अब यो घर घटाउने घरनेर यहाँनिर यस्तो खालको डिजाइन देखा पर्छ। अनि अब प्रत्येकचोटि यो घरलाई बिचमा पारेर यो घरको एक घर, यो घरको एक घर गरेर यसरी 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 गर्दै यो बिचको सँग तीन घरलाई एक घर बनाउँदै जानुपर्नेछ। बाँकी लाइन उल्टै उल्टो छ, अगाडि ल्याउने अनि फेरि उल्टो बुन्ने। यसरी। अनि अब यहाँनिर घटाएको घर छ, यो घर अनि योतिरको एक घर, योतिरको एक घर गरेर यसरी नै तीन घरलाई एकैचोटि टिपेर उल्टो बनाउने। त्यसपछि बाँकी घरलाई यसरी नै सरासर उल्टो। अब दुवैपट्टिबाट यसरी घर घटाउँदै गएर थोरै घर बचाउनु पर्नेछ, त्यसपछि मोजा तयार हुने गर्छ। अब मैले यसरी नै घटाउँदै लैजान्छु। यसरी मैले 1 2 3 4 5 6 7, 7 घर बचाएर मैले यतिसम्म बुनिसकेँ। अब मैले यसलाई यति नै बनाउने छु। 1 2 3 4 5 6 7, यो पनि 7 लाइन बुनिसकेपछि बिट मार्दैछु। बिट मार्ने पनि धागा अगाडि ल्याउने अनि दुई घरलाई एक घर बनाउँदै बिट मार्ने। यति बिट मारेर सक्ने अनि यसलाई सिलाउनु पर्छ। अब यो बायाँ खुट्टाको बनिसक्यो। अब मैले दायाँ खुट्टाको बनाउँछु। बायाँको योतिर औँलाको डिजाइन निकालियो भने दायाँमा योतिर औँलाको डिजाइन निकाल्नु पर्नेछ र मैले हजुरलाई एकदमै सजिलोसँग सिकाइदिँदैछु। बायाँको सुरुमा औँलाको भाग निकालेर पछिपट्टि एक साइडको चारवटा औँलाको भाग मारिएको थियो भने दायाँमा फेरि सुरुमा चारवटा औँलाको भाग मार्ने, त्यसपछि एउटा औँलाको भाग बुन्नुपर्नेछ। यो पनि मेरो योपट्टि उल्टोपट्टि छ, योपट्टि सुल्टोपट्टि छ। बुनाइ सेम बायाँको जस्तै आइसकेको छ। अब सुरुमा मैले यसमा पनि धागा चुडाइसकेको छु। सुरुमा मैले यो दायाँको चारवटा औँलाको भाग बनाउँछु। यसरी उल्टो बुन्ने। अब मैले योपट्टि 16 घर बुने अनि बीचमा मेरो दुई घरलाई एक घर बनाउनु पर्नेछ। यसरी 16 घर बुनिसकेपछि बीचमा दुई घरलाई एक घर बनाउने, त्यसपछि फेरि 16 घर बुन्ने। यसरी। अब यहाँनिर बीचमा घटाएर मैले योतिर 16 घर छुट्याएँ। अब योतिर 16 घर यो औँलाको भाग बन्छ। त्यसपछि यहीँदेखि फर्काएर फेरि योतिर बुन्ने। सुरुमा यो दायाँपट्टिको सुरुमा यो भाग तयार गर्ने, त्यसपछि यो भाग तयार गर्नुपर्नेछ। अब यहीँदेखि एक घर छुट्ने अनि धागा अगाडि लिएर यहीँदेखि बुन्ने। अब योतिर फेरि ठिक 15 घर बुनिसकेपछि यहाँनिर घटाउने घर आउँछ, जुन अगाडि दुई घरलाई एक घर बनाएको ठाउँ आउँछ। यहाँनिर आइसकेपछि 1 2 3 योतिरको एक घर अनि यो बिचको घटाएको एक घर अनि यो एक घर गरेर यसरी 3 घरलाई एक घर बनाउने। अब प्रत्येक राउन्डमा बायाँपट्टिको बुनाइ जस्तै यो बिचको एक घरलाई र यताको एक घर अनि यताको एक घर गरेर 3 घरलाई एक घर बनाउँदै बाँकी बुनाइ सरासर उल्टो बुन्दै यो लाइन पनि पुरा गर्ने।
अब फेरि यहाँनिर तीन घरलाई एक घर बनाएको ठाउँ आयो। यो एक घर, यो एक घर अनि यो एक घर गरेर फेरि यसरी तीन घरलाई एकैचोटि, त्यसपछि योतिर सरासर उल्टो, यसरी सुरुमा यो भागभरि तयार गर्ने, त्यसपछि फेरि योतिर छुट्टै 7 लाइन यसलाई मात्रै बुन्नु पर्नेछ। अहिले सुरुमा यो पट्टिको लाइनभरि तयार गर्ने। अब मैले यसै गरी बीचमा प्रत्येक राउन्डमा तीन घरलाई एक घर, तीन घरलाई एक घर, तीन घरलाई एक घर बनाउँदै मैले यहाँनिर 7 घर बचाउँछु। 7 घर बचुन्जेल यो पनि 7 लाइन बुनिनेछ। त्यसपछि यो तयार गरिसकेपछि यसलाई जुन बायाँको बिट मारे त्यसरी नै बिट मार्छु अनि मैले यो पट्टिको 16 घरलाई मात्रै फेरि यो जस्तै गरी 7 लाइन बुन्छु अनि यसै गरी बिट मारेर यसलाई सिलाउने छु। मैले अहिले सरासर यसलाई अब बायाँ खुट्टालाई जसरी तयार गर्यो त्यसरी नै मैले तयार गर्छु। यसरी यसमा राख्ने अनि म सिलाएर देखाउँछु। सिलाउने तरिका चाहिँ दायाँ र बायाँको एकै गरी सिलाउनु पर्नेछ। यसरी घर घर टिपेर यसरी एकैचोटि गराउने। अनि यो जुन यस्तो कलरको धागो देखिन्छ यो धागो जोडेको पट्टि हो, त्यसैले यसलाई उल्टो मान्नुपर्नेछ भने यो पट्टि सुल्टो मान्नुपर्नेछ। त्यसैले यसलाई बाहिर बनाएर यसरी सिलाउनु पर्नेछ। यो बाहिरपट्टिको हो। यसरी एक दुईचोटि यसमा सिलाइदिनुहोस्। यसरी जुन यो आफ्नो कलरको बुनाइ छ योसम्म मात्रै यसरी यसले सिलाउने। त्यसपछि अब यो पट्टि फेरि यसैले सिलाउने। जुन बिट मारेको छ यसमा यसरी टिप्ने अनि त्यसपछि यो पट्टि फेरि यसै गरी सिलाउँदै जाने।
यो दुईवटालाई यहाँनिर गाँठा पारिदिनुस् यसरी। अनि यसलाई पनि यसै गरी गाँठा पार्ने। त्यसपछि यसरी वरपर एकचोटि सिलाइदिने अनि यसलाई यहीँनिर बन्द गरिदिने। अनि यो धागो फेरि यत्तिकै राखिदिनुहोस्। त्यसपछि अब योतिर सिलाउनलाई यो धागाले सिलाइ पनि हुन्छ र अर्को धागाले सिलाइ पनि हुन्छ। मैले यो कहाँसम्म आउँछ यसैले सिलाउँछु यसरी। अनि अब योपट्टि पनि आफ्नो घर घर टिपेर यसरी सिलाउँदै जाने। यहाँनिर यसरी गाँठा पार्ने। त्यसपछि यसैले सिलाउने। त्यसपछि यो भागमा आफ्नो खुट्टा राख्न बन्ने जति सिलाउनु पर्छ यसरी यति जति राख्छु मैले। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 लाइन मैले सिलाएन। अब यहीँदेखि यसरी फर्काउनुहोस् फेरि योतिर यसरी। अनि यो पनि चुडाउने, यो पनि चुडाउने। त्यसपछि फेरि यो धागोलाई यति राख्ने अनि पछाडिपट्टि सिलाउनलाई यो तिर लगाएको धागो छ यसैले सिलाउने। अब योपट्टि फेरि यहाँदेखि यहाँसम्म सिलाउनु पर्नेछ। यसरी बनाएर यहीँनिर चुडाउने अनि यो यस्तो बन्छ। योपट्टि पनि यो धागोलाई यसरी योतिर राखिदिने यसरी। अनि यसलाई उल्टो मान्ने र अब योपट्टि फर्काउने अनि यसलाई सुल्टो मान्ने।
यसरी यो तयार भयो। अब मैले यसलाई जसरी सिलाएँ त्यसरी नै अर्कोलाई पनि सिलाउँछु। मैले दुवैपट्टिको सिलाएर सकिसकेँ। यो मेरो बायाँ खुट्टाको भयो अनि यो दायाँ खुट्टाको। दायाँ खुट्टाको पनि मैले लगाइसकेँ। यसरी नै बनाउनु होला। यो उल्टै उल्टोबाट पनि यति राम्रो मोजा यसरी बनाउन सक्नुहुन्छ औँलावाला। यो उल्टै उल्टोबाट पनि यस्तो खालको मोजा। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। र आगामी दिनमा मैले फेरि नयाँ बुन्ने तरिका अनि सजिलो बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।